हेलो नमस्ते अनि छ्याजलो गाइस, फेरि पनि ब्याक भएँ म नयाँ भिडियोको साथमा हैन। टल्क्यो होला है गाइस, है त्यो सनस्क्रिन लाएर हो क्या। म त राति पनि लगाइन्थेँ क्या सनस्क्रिन त, क्रेजी हो क्या म, क्रेजी। राति पनि लाउनु पर्यो। अनि गाइस के छ त अनि गाइजहरूको हल्ली चल्ली सब ठिक छ, सब खैरियत गाइस। आजको लन्च र के अरे ब्रेकमा खाने क्या, ब्रेकमा यस्तै यस्तै खाइन्छ गाइस। आजको भात खान पनि झ्याउ लाउँछ क्या राति त। अब यो गाडीको फेरि चाबी नै निकालेर अनलक गर्नुपर्छ कि फेरि, त्यही झ्याउ छ यो गाडीको। त्यही झ्याउ छ यो गाडीको। यस्तो गर्नुपर्छ। अब चाहिँ यो सामान हाल्नुपर्छ फेरि। ए कहिले धेरै सामान हुन्छ रातैभरि यार, कसम भनेको, कसम हो कसम। क्रेजी हो यो, क्रेजी कसम है तेरिका यार, भएन यसरी त। आइया ए आमा यार, है तेरिका। यो झन् खुट घोडामा अस्ति त्यो लडेर फेरि फुटबल खेल्दाखेरि लडेर त्यहाँ घोडामा घाउ भयो है घिसेर। क्रेजी रहेछ। यस्तै भिडियो गरेको त यहाँ त्यो दब्बी गइरहेछ, भल्युम दब्बी गइरहेछ। भल्युम दब्ब्यो भने भिडियो आफै बन्द हुने रहेछ रेकर्ड हुनलाई। क्रेजी भएर ल गाइस, अब लाग्छ हात कामतिर है। अहिले भयो भने काममा गएर भेटाउँला है त। साउथ ल गाइस, काममा नि आइपुगेँ म है। यहाँ बाटोमा आउँदा आउँदा लो टायर प्रेसर भन्छ, सबै ठिक छ फेरि के हो, यता पनि ठिकै छ। यहाँ खाने के हो यो भयो जस्तो छ क्या हो। सबै ठिक छ फेरि हेर्दा त क्रेजी रहेछ। गाडी चलाउँछ भन्दा टी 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 गरेर कराउँछ त है। के भएछ भने यसो ड्यासबोर्डमा हेर्छु त, ल लो टायर प्रेसर भनेर भन्छ त यार। अब बिहान त्यो स्पेयर टायर छ के अरे, स्पेयर टायर भने जस्तो स्पेयर टायर त सानो हुन्छ कि, तर यो चाहिँ त्यो ओरिजिनल टायर हो कि, अब त ठुलै टायर कि त्यस्तो छ। उस्तै भएर त्यही फेरिदिन्छु मैले, कुनो हावा गएको त्यसलाई निकालिदिन्छु मैले, अनि त्यो टायर अर्को टायर हालिदिन्छु मैले भयो भने झ्याउ लागेर भने बिहान लो टायर प्रेसर भनिदिन्छ त। यो गाडी त्यस्तै हुन्छ है घरिघरि, यस्तो गर्मी छ, गर्मीमा पनि लो टायर प्रेसर भनेर आइदिन्छ यार, क्रेजी रहेछ तेरिका। हाम्रो दाइ यहाँ के गर्दैछ, गुड बोय कहाँ हो कि दाइ? हो के हो दाइ? हेर यो हेर के हो यता, ऊ यता चढेछ, क्रेजीहरू रहेछ यार योहरू त यार। ओइ घर जा, घर जा, कम्पडामा हाल्छ है, घर जा। एउटा माथि चढेको नि त्यसै चढेको त्यहाँ माथि त्यो त्यसै। ल ल ल ल ल ल ल, यसको आमा कता गयो? आमा नि थियो त अघि हेर्नु। ल ल ल, के हो यो? ट्रेनिङ दियो होला कि है।
अघि त्यहाँ गाडी आइरहेको थियो, त्यो रोड क्रस गर्दा पुरा खरायो जस्तै दौड्दो रहेछ, फुटुक फुटुक फुटुक।
क्रेजी रहेछ त्यो। अर्को त कहाँ गयो त्यो एउटा? भएन अब तिनजना माथि चढ्नु लाग्यो अरे कसम भनेको।
चोरहरू चोरहरू यो चोरहरू योहरू।
माथि चढिसकेको छ।
त्यो त रुख हल्लाइदिनु गरेर त ज्वाला लिएर गइदिएला
साँच्चै मैले राखेको थिएँ, रेडबुल पुरा खान आइरहेको
लिएर चल्दैन।
थियो।
डराउने नडराउने केही।
भाग्दैन हौ। तिनजना तिनवटा भएर नि, एउटा मात्र भएर अघि भागिसक्थ्यो।
एउटा त माथि चढिसकेछ।
माथि गइसकेको छ।
कसो भने क्रेजी रहेछ यार। हिजो त त्यो ढोका त्यो पुरा त्यो खोलिराखेको रहेछ।
अघि म आउँदा नि त्यहीँ त्यो चढिरहेको।
त्यो खोल्यो, त्यो ढोका खोलेर बसिरहेको रहेछ त्यो हिजो त।
त्यो सेतो चाहिँ खोल्यो भने भित्र छिर्छ, बाहिर निस्कन मिल्दैन नि त नि। अनि जान आँट्दैन भित्र चाहिँ।
यहाँ बस्छ यो अर्को फेरि अर्को त उहाँ चढाइरहेको रहेछ, यो फेरि
त्यहाँ चढ्छ।
क्रेजी रहेछ यो यार, किन चढेको माथि?
मजाले चढ्दो रहेछ। सरले आज गाडी कहाँ राखेको छ?
क्रेजी रहेछ। अर्ली आएको ए
उतै राखेको।
उतै होला नि। क्रेजी रहेछ। उतै जाऊँ होइन, उतै गएर बसौँ। होइन, त्यसै दौडेर कि त्यसै दौडेर योहरू क्रेजीहरू रहेछ त्यतिखेर गाइस। गाइस फेरि पनि ब्याक भएँ म होइन। टक्क यहाँ बहिनीले चाउमिन पठाइदिएर रहेछ होइन भाइसँग, त्यही खाने हो गाइस म त। रुची चाउचाउ जस्तो टेस्ट आएको रे, कस्तो भनेको। यहाँ पनि छ अरे कप नुडल्स थियो, यहाँ मोमो लिएर आएको थिएँ मैले, अब यही खानु पऱ्यो। धन्यवाद बहिनी भाइ दुईजनालाई। मिठो छ बहिनीले बनाएपछि त अलवेज मिठो हुन्छ नि यार, त्यो पनि भन्ने कुरा हो होइन, सही हो, दामी बनाएछ। हल्का पिरो पिरो होइन, अनि भित्र नै अलिअलि दिइदियो के अरे अनुपा दिदीलाई, भाइलाई अनि दाइलाई, मैले पनि खाएँ भने। खुर्सानी पनि रहेछ होइन, त्यो अलिअलि पिरो पिरो पनि भइरहेछ, ठिक छ। मोमो तताउनु पर्ने रहेछ, तर केही छैन, यत्तिकै ठिक छ, मिठो। डेन्जर भोक पनि लाग्छ यार। दामी भयो गाइस। फेरि पनि धन्यवाद बहिनी र भाइलाई ल्याइदिएकोमा। मिठो दामी सकायो गाइस। अलिअलि पिरो पनि भयो तर ठिक्क भयो, दामी भयो। रुचि त्यो सुरुमा खाँदाखेरि त रुचि चाउचाउ जस्तो भयो क्या, यस्तो टेस्ट आयो कि रुचि चाउचाउ जस्तो क्या मलाई। दामी हो तर कि रुचि चाउचाउ हो बहिनी? हँ? त्यस्तै टेस्ट आयो क्या। ल गाइस अलि भरेतिर भेटौँ होला। सब
पम्प खोल्नु भएको थियो, त्यो पम्प खोल्नु लड्नु होला।
कहाँ खोज्छ ऊ वहाँ बसिरहेको।
त्यहीँ छ नि गाडी।
त्यही त ओ क्रेजी रहेछ, त्यहाँ गएर बसेको
मिडलमा के
भाइ। नोभेम्बरमा जाऊँ के? नोभेम्बरमा
नोभेम्बर त धेरै ढिलो भयो नि।
1900 रहेछ टर्किसबाट।
टर्किसको सस्तो पनि छ नि अगाडि, अरू अरू पनि सस्तो छ नि।
1900, 1900।
अगाडि वर्ष भयो।
अगाडि महँगो रहेछ, अगाडि महँगो रहेछ।
बरु मैले पहिला अस्ति अस्ति त 1200-1300 पनि पाएको थिएँ कि
मैले हेरेको।
त्यो भने म लास्ट गएको थिएँ 14मा गएको थिएँ, 14 होइन 1300 सामसुङ कति थियो।
मैले। कुन एयरलाइन्स?
अनि पछि फेरि फर्केर आउँदाखेरि टर्किसमा त 20 घन्टा ट्रान्जिट रे टर्कीमा त।
मेरो त थिएन दाइ,
अनि त्यति लाग्यो मलाई त। अनि के गर्नु
मेरो
होटल नै बुक गर्नुपर्छ।
एउटा 8 घन्टा एउटा 4 घन्टा थियो मेरो त।
टेन्सन भयो क्या। एक्लै एक्लै अनि 20 घन्टा के गरेर बस्नु, म पागल हुन्छ र।
मलाई त 6 घन्टाभन्दा बढीको चाहिँ मलाई मन पर्दैन।
कफी खाएर बस्नुपर्छ, टर्किस कफी खाएर बस्नुपर्छ त्यहाँ।
मलाई त 4 घन्टा 3 घन्टा ठिक्क हो कि। म सुरुमा आउँदा नि 4 घन्टा र 5 घन्टा कतिको थियो
क्रेजी रहेछ। त्यही त 5 घन्टासम्म ठिक हो क्या।
के हो के
कहाँ जाने टेक्सासको लागि?
होइन नेपालको।
टेक्सास जाँदा टर्की हुँदै जाने क्रेजी रहेछ,
होइन, त्यही त अनि सोध्दै थियो त अनि
है तेरिको उठ्नु।
एक दिनमा कस्तो हुन्छ?
ए रमायो,
टेक्सास त ड्राइभ गरेर जाने हो।
क्रेजी रहेछ।
टर्किसको त ट्रान्जिट नै लामो
फेरि उठ्छ त।
फर्केर आउँदा रहेछ क्या 20 घन्टा अरे क्या।
टिकट सस्तो रहेछ नि त होइन?
भने यस्तो हुन्छ भन्नु, तर यहाँ त कसरी
सस्तो कतारै सस्तो छ नि अहिले।
1900, 1900 छ होला है।
सानसानो त्यो केटाले
क्रेजी रहेछ।
निक्लिन्छ झन्
टेक्सास जाने रे भाइ त यार, क्रेजी रहेछ यार।
त्यो होइन कि त्यो ओठ फाटेको ए गरेर ओठ
अनि भाइसँग जाऊँ भनेको यार,
हुन्छ हौ, कसले टोक्दै
त पिप परेर बसिरहेको छ यहाँ।
ओभर टाइम भइदियो।
ओठमा हेर्नु त त्यहाँ।
हजुर
जुम गर्छु। चोट खाएर होला
त्यो मास्क लगाउनु लाग्नु, मास्क लगाउनु त थत्तेरिको पल पार्नु नि त नि थत्तेरिको।
माकुराले मुद्दै क्या होला है। माकुराले मुद्दै होइन, त्यस्तै हुन्छ नि।
ओके, यहाँ अब यसो हावा चेक गर्नु पऱ्यो। यहाँ सरको हावा हाल्ने कुरा मागेको थिएँ मैले, सरको गाडीमा रहेछ। अनि यो पक्कै यही होला जस्तो लागिरहेको छ मलाई होइन। यसको यो हावा हाल्नु पऱ्यो। कसरी भन्दै थियो सरलाई यार। यो रहेछ छिराउने, यो रेडियो जस्तो छ अरे, यस्तै रहेछ। टक्क लाएर अन गरेर के हो यो, यहाँ प्लास्टिक छ अरे। 35 रहेछ यसमा। कसरी रहेछ यो गर्ने? यो खै लाइट पनि बल्दो रहेछ रे। ए मोडर्न लाइट 37 यसरी हुँदैछ है गाइस, हुँदैछ है, हुँदैछ। 35 अब 37 PSI गरेर लाग्छ हामी मनी घरतिर गाइस। 37 भयो। हेर्छु है गाइस म गाडी पहिला, गाडीमा त्यो देखाएको छ कि देखाउँछ कि देखाउन एकचोटि। तर सही रहेछ यार यो यार, दामी लाग्यो मलाई चाहिँ गाइस, दामी लाग्यो यार। 37 अझै पनि देखाइरहेको छ यहाँ।
यहीँ लेखेको हुन्छ नि कति पिएसआई हो भनेर, यहाँ लेखेको हुन्छ है। 37 PSI, 37 PSI रहेछ गाइस है, 37 रहेछ। त्यहाँ त्यो गएन त्यो। यताको नि अर्को नि चेक हान्नु पऱ्यो। 37 त हो, 37 गयो यताको। तर हिँडेपछि आफै जान्छ होला त्यो, के अरे के भन्छ त्यसलाई, मौरी उडेर आयो अरे, उडेर आएको रे यहाँ। भाग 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 भाग। यसको नि अब यसको होला जस्तो लाग्यो यार मलाई त यार, यस्तो लुज भएछ यो। कति छ यसको? 34 रहेछ नि त। यसमा रहेछ कम भएको भए। यो अलि के जस्तो लाग्यो यो, यसको यो टायर अगाडिको त्यो भ्याल्भ हुन्छ नि, भ्याल्भ लुज भएर रहेछ क्या, भ्याल्भ हो कि भाल्भ हो कि भ्याल्भ हो कि के भन्छ, त्यो लुज भएर रहेछ गाइस। त्यस्तो लाग्यो है। 36 भयो अहिले, 37 भयो। टक्क लाएर होला, यस्तो हुने रहेछ कि, सही रहेछ यो कुरा यार, दामी रहेछ। ल सर धन्यवाद है। सर के अरे घर जाने भनेर ढिलो भएर गइसक्यो के अरे होइन, सरसँग नि मैले मागेर राखेको यो टक्क लाएर भयो नि। यताको झन् घट्यो जस्तो लाग्छ, देख्छु त यार, टायर त के हो। खेर केही छैन, अब घर जाने बेलासम्म फेरि त्यस्तै भयो भने अब घर गएर नि फेरि गर्छु के अरे होइन। ए, के हो निस्किन्न के हो, भयो भयो, निस्क्यो निस्क्यो। कस्तो रेडियो जस्तो के के होइन, रेडियो जस्तो के पुरा डिजिटल रेडियो के, टक्क लाएर पछाडि चाहिँ अनि यहाँ स्पिकर जस्तो के होइन। यस लाइट बल्दो रहेछ कि यहाँबाट चाहिँ सही देखाउँछु यसरी भयो। यस्तो अन गऱ्यो लाइट यस्तो पनि बल्दो रहेछ अरे, दामी रहेछ त्यस, दामी रहेछ त्यस। अनि यसमा जम्पर पनि पर्दो रहेछ। जम्पर भनेको त्यो गाडी साडी अब के अरे अन भएन भने टक्क यसले चलाउनु मिल्ने क्या, यस्तो रहेछ त्यस गाडीको यो सामान चाहिँ। त्यस गाडीमा त यस्तो यस्तो कुरा राख्नुपर्छ है गाई चाहिँ, यो चाहिने कुराहरू हो कि यो एकदम चाहिने कुराहरू हो यो। टक्क लाएर है तेरिका यार। यस्तै टक्क लायो अनि भयो ल गाइस। गाइस भयो हावा पनि अब के हुन्छ अब चलाएर झन् थाहा हुन्छ अनि कतिखेर अब ठिक कतिखेर चाहिँ त्यो भयो कि भएन, अब भएन नभए नि घरसम्म त पुगिहाल्छ नि, होइन? ल गाइस, अब घरतिर लाग्छ हानिदिन्छु म है। अनि अर्को भ्लगमा भेटौँला है त गाइस। ल, पिस आउट।